गरल लगाएर
भन्दैलाई अरू अन्त नि यहाँ त धुलो उड्यो भनेर पानी हालेर रहेछ।
सरहरूले पुरै यहाँ ऊ गर्न लाइन भयो यहाँ पुरै।
मजा गाडीले अरे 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 अवस्था अब ल जाउँ ल।
हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ आज भ्लगमा। आज चाहिँ नेक्स्ट डे, हिजो आइयो सुत्यो यता गरेर, आज फेरि अर्को दिन। आज के के गरिन्छ, कता कता गइन्छ, घरतिर गइन्छ, सबै घुमिन्छ, सब कुरा आउनेछ, हेर्दै जानु होला के के हुन्छ ल होइन। भेटौँ। टेलर सर उहाँ सुत्नु भएको, म यता आज पनि कता कता गइन्छ, त्यसपछि घुमेर ट्याक्क लगाएर घरतिर गइन्छ। त्यस भिडियोमा आउनेछ, हेर्दै जानु होला है त्यसलाई। हाम्रो सर उहाँ सुत्नुभयो होइन। आज बिहान नेक्स्ट डे, हिजो राति अब हामी सुत्न त्यस्तै भयो खिच्नेबाट, अनि यहाँ उठेर बसिरहेको छौँ। अब एकछिनमा टक्क लगाएर यता उता घुम्न गइन्छ होला है, खानासाना खाएर अब कता निस्किन्छौँ। अब ग्रुप फेरि तल छ होइन, हामी दुइटै यहाँ बसिरहेछौँ। हाम्रो ड्युटी सुरु भयो अब। सरहरूले पुरै यहाँ ऊ गर्न लाइन भयो यहाँ पुरै पत्ता भयो, खाना खाएर भ्याएर यहाँ होटल आएर सब पत्ता। खै त सागर सर कता जानुभयो? टोइलेट जानुभयो क्या? कि टोइलेटभित्र खिचिदिने हो? वालबाट खिचिदिने हो क्या? भयो उनीहरू यहाँ बाहिर त्यस्तो छ यार मौसम, के हो सेट्टै टल्केको छ यार। यताबाट हेरौँ न हामी बाहिर। ल बस पार्क साइडमा हामी बसेको, हामी जानुपर्छ एकछिनमा गएर त्यसपछि घरतिर जानुपर्छ। ल आउनु सागर सर एक लट फालेर होइन। सरहरू हेरौँ ल, हेर्नु है सरहरू, पछि फेरि 20 वर्षपछि हेर्दा पनि अरे नातिले हेर्दा थाहा पाउनु होला अरे।
नातिलाई थाहा हुन्छ।
सबै थाहा हुन्छ बाजेको कतितिर। के तपाईँले सुन्तला पुग्यो कि कागती पुग्यो, यत्रो बेर लाग्यो यार, धेरै पाकेर हो क्या सुन्तला?
त्यो अमिलो छ के?
अमिलो त्यो सुन्तला खान भन्दा त यो सुन्तला खानु भन्दा कागती खाए ठिक छ,
के भनेको अरे?
पछि खानुपर्छ सुन्तला त। बसेको होटल यहाँ। ल निकाल्नु बाइक, मेरो बाइक निस्किसक्यो, अब सरहरूको बाइक निस्किँदैछ। अट्ट लगाएर अब हामी गइन्छ आफ्नो गन्तव्यमा गएर त्यसपछि घरतिर गइन्छ। चेलाहरू बस पार्कमा। ल
कपडा पनि
ए घर घर त्यो नि सरहरू निस्क्यो। ल कताबाट जाने हो? ल हिँड्नु ल, हामी आउँछ पछि पछि। ल ल ल ल परिचय दिने मान्छेको माहौल हेरौँ ल। बाइक पार्किङ यहाँ गरिसक्यो हाम्रो बाइक, माहौल टन्नै छ यहाँ। सर्लक्क लगाएर ल हेर अहिले बाइक फुटिदियो फुटिदियो। हामी यहाँ बसिरहेको छौँ यहाँ दुईजना लगाएर होइन। रिपन सर परिचय दिने मान्छे आएर ल इक्जाम दिने मान्छेको लहरको हेरौँ यहाँ। ल मान्छेको लहरको हेरौँ यहाँ गरल लगाएर हामी। ल परिचय दिने मान्छेको लहरको हेरौँ अब। अब हामी मेरो भइयो, अब जानुपर्छ घरतिर। ल है सरहरू पुरै पसिना काटेर आइसकेको ए हाँस्नु नि त एकचोटि।
जाने बेलामा हालेको छैन।
के भयो यहाँ?
कपडा त चेन्ज गर्छु यसमा त।
चेन्ज गरेर धुलै धुलो भइन्छ अब। यहाँ मात्रै हो क्या धुलो, पोखरा मात्रै, उता त छैन यार। तपाईँहरू त अब उता जाने, अब हामी त यता तलबाट जाने भयो क्या।
म त
चाक देखाउँछ यार माथि त अफ रोडमा त यार। ल जानु पऱ्यो है।
अफरोडमा चलाउने बानी भइसक्यो होला के।
हाम्रो सरहरू अब टोली रेडी जस्तो। अँ लाउनु पर्ला यार। अब यहाँ धुलो खाँदै जान्छौँ हामी। ल कार्ड लिएर आउनु ल, अर्कोचोटि पनि आइन्छ होइन। ल ल फोटो खिचेर सेट्ट हालेपछि भइहाल्यो। एकदम ठिक छ ठिक छ। हजुरलाई धेरै धेरै धन्यवाद होइन।
ल अब हाम्रो टोली हिँड्न लागेको अवस्था अब। ल जाउँ ल। ल कति मिनटको के के हुन्छ रे? ल बस्नु है त। ल ल हस् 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 ल जाउँ ल। होइन त्यो पछि आह पछि आह। ल हामी अब पोखरा बस पार्कबाट क्युआर हुन्छ किन नहुने, त्यो मोबाइल अपडेट गर्नुपर्छ क्या। कुमारीको ब्याङ्क होला, त्यसलाई अपडेट खोजेको, अपडेट गरेन भने त क्युआर हुँदैन नि। ल हामी पोखराको बस पार्कदेखि अट्टो लगाएर हिँडिसकेको छौँ। 218 219 किलोमिटर गुडिसकेको छ भनेपछि कति किलोमिटरमा गएर पुगिन्छ। पोखराको बस पार्क। आवाज पो माइक्रोफोन कता छ यार, आवाज आउने कि नआउने हो। धुलो धुवा धन्दै बढाएन गाडीले। हाम्रो छुटपुट खैरिनी टायरबाट हुन्छ। ल ए गाडीलाई पनि छोड्नु पऱ्यो बाटो। आयो पार्कमा बस्नलाई गाडी। यहाँ त गममै हालिदिनु पर्छ क्या, नत्र अनि भ्याउँछ गाडीले। अरे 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 ल जाम चलो, जसले कुदाउँछ त्यसैले हान्छ। ल हामी हिँड्ने अब बस पार्कदेखि सर लगाएर। यो चाहिँ सेती खोलाको पुल होला। यति भेगमा क्या धुलो उड्ने यार, अन्त त उड्दै उड्दैन मासला। यहीँ पोखराको भ्यालीमा उड्छ धुलो यार। यस्तै छ भिडभाड भिडभाड भिडभाड। काम गरिरहने चस्मा अहिले। भन्दैलाई अरूभन्दा नि यहाँ त धुलो उड्यो भनेर पानी हालेर रहेछ। यस्तो छ हिलो बाटो यार। हट कचर मचर कचर मचर। ए गाडीले के गर्छ यार। हेर न तल सबैलाई पिच चाहिने, सबैलाई हतार हुने, कहाँबाट हुन्छ र सम्धि। यहाँबाट निस्किँदा घन्टौँ लाग्छ कि हो।
धेरै रन कनाउनु भएन फेरि यार, आफ्नो साइड छोडेर। ल धुलो खाइ खाइ होइन उडाउनु पऱ्यो बाइक त। अब के गर्छ बुढो गाडीले यार। यार सब लतार छ, जति ढिलो गऱ्यो त्यति धुलो खाइन्छ, त्यही भएर रन गरेर जानुपर्छ। ल स्कुटीले समेत बट्टा गर्छ यार हामीलाई यार। हेर लास्टै कुदायो स्कुटी। ल गाडीलाई समेत ओभरटेक गर्न पाएन भने यसै अहिलेको पोखरा त धुलै धुलो पोखरा चोकमा त्यस्तै। ए गाडीले अघि नैदेखि चाक थापिरहेछ मासल। यो गाडीले क्या अघि नैदेखि चाक थापेछ भनेको क्या। एहे एहे ल साइड लाइट अघि नै यता घुम्ने रहेछ, अघि नैदेखि बाले म जाने होइन। ल हाम्रो सरहरू अगाडि हिँड्दैछ यहाँ। ल ए जाम सामदीहरू धुलै धुवा धुलै धुलो धुलो झकझक हाने सरले। बाइकको कम्पिटिसन गर्ने भनेको उकालोमा, ओह्रालोमा त जसले पनि कुदाउँछ यार, स्कुटी उसले जसले पनि जित्छ। सम्ममा सकिन्न। टिभी चोकैमा भने ए यार पिचबाट नि यस्तो धुलो उडेको पोखरामा यार। ए साथीहरू यस्तो छ पोखरामा अहिले धुलै धुलो धुलै धुलो धुवा धुलो। यार धुलै धुलो धुलो यार, कति धुलो उडेको होला। आमामामा।
पानी हालेर रहेछ। यतै हो कि धुलो भएको, अन्त त छैन यार। करेन्टहरूसम्म अलिअलि धुलो यस्तै छ। यसलाई यसले फेरि चाक छाप्न आइसकेको छ अगाडि। ए यार ल सानो खोला पुल आयो, भिडभाड छ। आहा धुलो ओभरटेक गर्न नमिल्ने जल बाक्लो यार। माथि मात्रै हेरेर भने तल नि हेर्नु पर्यो। यस्तो छ यार पोखरामा। लै के धुलो खाइन्छ नत्र भने अब चाहिँ किन पर्छ अगाडि अगाडि। अब यहाँनिर आएको छ फेरि धुलो काण्ड सुरु भइसकेको छ। फेरि कस्तो पिचबाट पनि धुलो उड्यो यार मासु। ल स्पिड नदबाउने भने त कामै छैन यार। लै सर यस्तै छ बाटो, अब मजाले सरर जानुपर्छ हामी। अब धुलै धुलो लगाएर क्यामेरामा यस्तै पुग्थ्यौँ। धुलो काण्ड पोखरामा भनौँ यो। यतातिर अब राम्रो छ बाटो। हामी सर हिँडेको छौँ। स्कुटीले अगाडिबाट ओभरटेक गरिदिरहेछ यार। बाटो राम्रो भएपछि त सबैजना अगाडि जान खोजिरहन्छ। आनन्द। अब निन्द्रा लाग्ने बाटो आयो। अब लगभग अब अलिकति सक्यो उता धुलो नत्र अन्त यस्तै सफा। ल यत्रो 60-65को स्पिडमा हिँड्दा नि मान्छेले केही देख्न भने स्वाइँ स्वाइँ जित्छ यार। धुलो मासुले धुलो होइन, अगाडि धुलो काण्ड देख्दै झ्याउ लाग्ने यार। ल मासुले डुम्रे दमौली के अरे कहाँको यो बुराखुङ बुरङकुङ खोला। ए धेरै धुलो हेरौँ यहाँ अगाडि। यस्तो पिचबाट नि धुलो उडेको यार। अहिले बर्बाद पर्छ। केटीले नि यस्तो अगाडि हाल्नु खोजेको क्या।
केटो। ल एक कचौड बाटो। ल यस्तो छ बाटोको अवस्था। ल यता हुँदैन, यहाँबाट छ अलि राम्रो बाटो, फेरि यति राम्रो फेरि बिग्रियो। यहाँ हिँड्यो सागर सर त। धुलोलाई यसो सफा गरिदिउँ, सफा गरेर फेरि रन्काउनु पर्छ अब एक लट। ए साला स्कुटी सिस्कुटी भाँडी। जति सक्दो छिटो। ल सागर सर सरहरूसँग सक्का सक्का जाउँ ल। कतिको स्पिड चलाउनु रहेछ बाइक।